आज केही इन्ट्रेस्टिङ कुरा, नो जोक्स, दुई टपिकमा जाऊँ है त। यहाँनिर मसँग छ एसटी कस्टमको single coil pickup, handicrafted in Nepal. Okay, so this is the dynamite. यहाँनिर चाहिँ पिकअप छ एसटी कस्टमबाट आएको पिकअप चेमेलियन। अनि यदि मैले राइट प्रोनाउन्सिएसन गरेको छु भने, अनि एकदमै झक्कास पिकअप हो यो है। झक्कास पिकअप किन भन्दाखेरि चाहिँ यसको बिल्ड क्वालिटी चाहिँ तपाईँले एकदम ढुक्क भए हुन्छ। जसले पनि तपाईँले एसटी कस्टम वा सानाको पिकअपहरू युज गर्दै हुनुहुन्छ, so one of the best pickup नै चलाउँदै हुनुहुन्छ। तपाईँले अरू बाहिरको ब्रान्डहरूसँग कम्पेयर गर्नुभयो भने पनि हाम्रो नेपाली दाजुभाइहरूले चाहिँ कडा चाहिँ बनाएको छ है। म गिटार रिपेयर गर्ने मान्छे, मैले हेर्दै गर्दाखेरि पनि म भन्छु, तपाईँले जति पैसा दिनुभएको छ कडा पाइरहनु भएको छ। तपाईँको यति पिकअप अपडेटले पनि तपाईँको गिटार चाहिँ कडा बज्छ है। र यहाँ दुईवटा कलर भेरिएन्टमा रहेछ, एउटा चाहिँ तपाईँको क्रिम कलरमा छ, एउटा चाहिँ ब्ल्याक कलरमा छ। अनि यो चाहिँ हाम्रो इलेक्ट्रिक गिटार, यो इलेक्ट्रिक गिटारमा चाहिँ लाग्दैछ। अनि यो इलेक्ट्रिक गिटारको अवस्था चाहिँ अलिकति नाजुक नै देखिन्छ। अनि उहाँले चाहिँ यसमा धेरै कुराहरू अपडेट गर्न बाँकी नै छ भन्नुभएको छ। यो चाहिँ कपी फेन्डर हो। 2 वर्षदेखि यो गिटार चाहिँ उहाँसँग छँदैछ। अनि उहाँले चाहिँ यसलाई चाहिँ चेन्ज गरेर अझै अपडेट गरेर भनौँ न अझै दामी बनाउने चाहिँ योजना गरिरहनु भएको छ। सो यो गिटारलाई अपडेट गरेर केही फाइदा होला त? अनि अभियसली तपाईँको पिकअपहरू पावरफुल पिकअप तपाईँले इलेक्ट्रिक गिटारमा युज गर्नु भने ओभियसली पनि म के भन्छु भने हार्डवेयरहरूले गर्दा चाहिँ तपाईँको गिटार एक्सपेन्सिभ हुन्छ एउटा कन्डिसनमा। अर्को कन्डिसनमा चाहिँ एक्सपेन्सिभ हुनुको रिजन चाहिँ तपाईँको पिकअप्सहरू हो। पिकअप्सहरू एकदमै राम्रो तरिकाले बिल्ड छ, वुडको क्वालिटीहरूबाट लिएर वान पिस वुड हुनसक्छ वा टु पिस वुड मात्रै, अथवा वुडको पनि कुन चाहिँ क्वालिटी हो, कलर, फिनिस, त्यसपछि इलेक्ट्रोनिक्सहरू पनि एउटा एक्सपेन्सेसमा पर्न जान्छ। तर तपाईँले पिकअपहरू चेन्ज गर्नुभयो भने पनि अनेस्टली तपाईँलाई भन्छु साउन्ड चाहिँ बब्बाल नै फरक पर्छ है त। अब एउटा अनेस्ट कुरा गर्छु, तपाईँलाई क्वेसन पनि हुन लाग्छ के पिकअप चेन्ज गरेर मेरो गिटार चाहिँ बब्बाल साउन्ड आउँछ त दाइ? मानौँ मैले चाहिँ अब नर्मल गिटारमा एक्सपेन्सिभ पिकअप हालेर हेर्नुभयो भने के एउटा ड्रास्टिक चेन्ज आउँछ भनेपछि यो कुरा चाहिँ भन्नै पर्छ, ड्रास्टिक चेन्ज अभियसली आउँछ। पिकअपले गिटारको साउन्डलाई 50% चेन्ज गरिदिन्छ। तपाईँको सस्तो गिटारमा पनि महँगो पिकअप हाल्नु भएको छ भने अभियसली पनि सुन्दाखेरि चाहिँ तपाईँले एम्पमा जोडेर सुन्नुहुन्छ भनेपछि साउन्ड चाहिँ सबै कुरा चाहिँ अब काठको कुराहरू होला, कतिपय अवस्थामा गियर्सको कुराहरू होला, हार्डवेयरको कुराहरू आउला, तर पिकअप चाहिँ वान अफ the cause हुन्छ साउन्डको लागि। मतलब साउन्डलाई फरक पार्ने ठुलो एउटा कारण चाहिँ पिकअप हुन्छ है। त्यसपछि बाँकी इलेक्ट्रोनिक्स तपाईँले 200 केको पट वा 500 केको पट, 350को पटहरू युज गरेर फरक छ, क्यापेसिटरहरू के युज गरिरहनु भएको छ, पेडल, प्रोसेसर, एम्प, यो पनि फरक पर्छ। र पिकअपले चाहिँ खत्रै सुनिन्छ क्या, अनि छक्कै पर्ने। मैले एउटा एक्सपेरिमेन्टमा के गरेको थिएँ भने एउटा इन्डियन गिटारमा, 10 वर्ष पुरानो इन्डियन गिटारमा, मैले त्यसको भिडियो पनि हालेको छु। 10 वर्ष पुरानो इन्डियन गिटारमा मैले चाहिँ, पक्नु है, मैले डेन गिटारको पिकअप हालेँ, त्यो सिरिजको नाम मैले बिर्सेँ नि। पिकअप मैले हम्बकर एउटा युज गरेँ, सिङ्गल कोइलमा मैले चाहिँ त्यो हटाएर हम्बकरको लागि ठाउँ बनाएर हालेँ, साउन्ड गजबले राम्रो आयो होइन। त्यो इन्डियन गिटार त मान्छेले खासै गन्दैन नि। सो के रहेछ भने चाहिँ पिकअप चाहिँ ठुलो म्याटर गर्छ तपाईँको गिटारको साउन्डमा। र तपाईँले आफ्नो मानौँ 40-45 हजारको गिटार छ तपाईँसँग, अब तपाईँले लाख 2 लाखकै साउन्ड सुनाउनु मन छ भने दामी पिकअपहरू हालेर हल्का हार्डवेयरहरूमा र इलेक्ट्रोनिक्समा तपाईँले गर्नुभयो, खर्च गर्नुभयो भने अभियसली पनि त्यो नर्मल गिटार पनि बेटर चाहिँ सुनिन्छ। त्यसको अर्थ यो होइन कि तपाईँले अब दाइले भन्यो भन्दैमा तपाईँले नयाँ गिटार लिने प्लान गर्दै हुनुहुन्छ भने होइन म पिकअप मात्रै फेर्छु भने होइन। कहिलेकाहीँ पिकअप पनि तपाईँको दुईवटा पिकअप हाल्दामा 40,000 भेट्छ भने अथवा एउटै पिकअप हाल्दा 20,000 भेट्छ भने तपाईँले पैसा थपेर राम्रै गिटार पनि एफोर्ड गर्न सक्नुहुन्छ। सो त्यो एउटा पनि कन्डिसन रहन्छ, तर पिकअपले चाहिँ म्याटर गर्छ र पिकअप चेन्ज गर्दा बित्तिकै तपाईँको गिटार पनि साउन्ड पनि बेटर चाहिँ आउँछ भन्ने कुरा चाहिँ हो। पिकअप चाहिँ one of the key point रह्यो साउन्ड चेन्ज हुने विषयमा गिटारको है। Thank you so much. यो इन्फर्मेसन कम्प्लिट नहोला, कतिजनाले चित्त नबुझाउनु होला, कतिजनाले ए हावा कुरा गर्छ भनेर त्यहाँ थ्योरीको कुरा गर्नु होला। प्र्याक्टिकल टर्ममा चाहिँ मैले त्यो पनि देखेको छु, फरक चाहिँ।
पर्छ भन्ने कुरा। हस्, thank you so much, you next video.